जय मसीह सबैजनालाई, जसले मलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् भन्न चाहन्छु। र तपाईँको लागि हाम्रो प्रार्थना निरन्तर जारी रहेको छ र हाम्रो लागि पनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला। प्रोत्साहन चर्च मिनिस्ट्रीको लागि पनि जहिले पनि तपाईँले सम्झिदिनु होला। र आज म तपाईँसँग बोल्न गइराखेको विषय चाहिँ अलिकति अनौठो अथवा अलिकति बुझिराखेको तर आवश्यक कुराहरू म तपाईँलाई बोल्न गइरहेको छु। तपाईँले कहिले सोच्नुभएको छ कि तपाईँ आज नै संसारबाट बिदा लिनुभयो भने तपाईँ चाहिँ कहाँ जानुहुन्छ होला? अर्थात् तपाईँ स्वर्गमा जानुहुन्छ कि हुन्न होला? अब कतिले भन्ला म स्वर्ग जान्छु किनकि मैले असल कर्म गरेको छु, दान दक्षिणा गरेको छु, हैन, मठ मन्दिरहरू बनाइदिएको छु, मैले धेरै धर्म कर्महरू गरेको छु, यस कारणले म जान्छु स्वर्गमा। तपाईँलाई कसैलाई लाग्ला अथवा कसैलाई लाग्ला होइन म स्वर्ग जान्छु किनकि मैले अहिलेसम्म कुनै पनि खराब काम गरेको छैन। के यी कुराहरूले हामीलाई स्वर्ग लान सकेला त? विचार गर्नुपर्ने कुरा छ यहाँनिर। त परमेश्वरको वचनले हामीलाई के भन्छ? के हामी आजै मर्यो भने के हामी स्वर्गमा जान सकिन्छ? अलिकति हामी प्रभुको वचनलाई ध्यान दिनेछौँ। पहिलो यूहन्ना 5:11-13मा यस्तो लेखिएको छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान्न भन्ने हेतुले परमेश्वरको पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। अब तपाईँले विचार गर्नुहोस्, के तपाईँ आजै मर्नुभयो भने स्वर्ग जानु हुँदो रहेछ कि हुनुहुन्न रहेछ? यो वचनलाई तपाईँले आधार मान्ने हो भने जसले येशू ख्रीष्टमाथि विश्वास गरिराखेको छ त्यो मानिस स्वतः परमेश्वरको राज्यमा जाँदछ, किनकि परमेश्वरलाई विश्वास गर्ने कोही पनि नाश हुने छैन। त्यो मानिसले अनन्त जीवन प्राप्त गर्नेछ। यसकारण हामी भन्न सक्छौँ कि हामी आजै मरिहाल्यौँ भने पनि हामी परमेश्वरको राज्यमा सजिलैसँग प्रवेश गर्न सक्छौँ, अर्थात् स्वर्गमा जान सक्छौँ। यसकारण हामी कुनै पनि यहाँनिर कन्फ्युजन हुनु हुँदैन। जसले येशू ख्रीष्टमाथि विश्वास गर्दछ त्यो मान्छे स्वतः परमेश्वरको राज्यमा प्रवेश गर्दछ। र अर्को पद यसलाई नै सपोर्ट गर्ने अथवा यसको सहायक पदले पनि के भन्छ, हामी त्यहाँ पनि अलिकति ध्यान दिनेछौँ। सुसमाचार यूहन्ना 5:24मा पनि हामी त्यहाँनिर हेऱ्यौँ भने म तपाईँलाई पढिदिनेछु। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ र त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवन प्रवेश गर्नेछ। हालेलुया। यसकारण परमेश्वरमाथि विश्वास गर्ने, परमेश्वरलाई जब परमेश्वर पिताले पुत्रलाई पठाउनु भएको थियो र पुत्रलाई जस त्यो पठाइएको पुत्रमाथि जसले विश्वास गर्छ त्यो मानिसले चाहिँ अनन्त जीवन पाउँछ। अनि त्यो मानिसले चाहिँ के हुनेछ? अनन्त जीवनमा प्रवेश गर्नेछ। ऊ कहिले पनि न्यायमा आउँदैन, भनेको उसले मृत्युलाई देख्नु पर्दैन। येशू ख्रीष्टमाथि विश्वास गर्नु भनेको चाहिँ मृत्युलाई जितेर अनन्त जीवनमा प्रवेश गर्नु हो। यसकारण प्रिय मित्रहरू, अब तपाईँलाई अझै पनि लागिरहेको हुनसक्छ कि म स्वर्ग जान सक्छु त? सक्छ, किनकि परमेश्वरको वचनले स्पष्ट हामीलाई भनिएको छ कि हामी येशूलाई विश्वास गर्ने मान्छे सबै स्वर्गमा जानेछौँ स्वतः। तर फरकै त्यो हो, तपाईँले येशूलाई विश्वास गर्नुभएको छ कि छैन? यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण कुरा। यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छैन भने सोच्नुहोस्। यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ, तपाईँ स्वतः परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ। र यसरी नै अर्को पद पनि हामी हेरौँ। यसरी यूहन्ना 10:28मा पनि तपाईँले हेर्नुभयो भने त्यहाँनिर पनि अलिकति हामी पाउँछौँ अनन्त जीवनको विषयमा, अर्थात् हामी स्वर्ग जान्छ कि जाँदैन भन्ने विषयमा त्यहाँनिर पनि हामी अलिकति देख्न सक्छौँ। म तपाईँको निम्ति, हामी सबैको निम्ति पढ्न गइरहेको छु। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैन र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लाने छैन। हालेलुया। एकदम आशिषित छ। जसले येशू ख्रीष्टमाथि विश्वास गर्दछ त्यसले अनन्त जीवन पाउँदछ। त्यति मात्र होइन, जो चाहिँ येशू ख्रीष्टसँग हुन्छ नि, मृत्युले उसमाथि विजय हुन सक्दैन, किनकि येशू ख्रीष्ट उहाँसँग हुन्छ। जसले येशूमाथि विश्वास गर्छ त्यो व्यक्तिसँग येशू हुनेछ र जो येशूसँग हुन्छ त्यो मान्छेलाई कुनै पनि कुराले खोज्दैन। हालेलुया। यसकारण तपाईँ ढुक्क हुनुहोस्, परमेश्वरले तपाईँलाई सो त यदि तपाईँ र म आज नै संसारबाट बिदा भयौँ भने, अर्थात् आज नै हामी मरिहाल्यौँ भने परमेश्वरको राज्यमा तपाईँ जान सक्नुहुन्छ र परमेश्वरले तपाईँ र मलाई सुरक्षित राख्न सक्नुहुनेछ भन्दै आजको यी वचनलाई राख्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।